नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म जसपा नेपालका महासचिवसँग कुराकानी गर्नेछु। जसपा नेपाल विगत 2081 साल असार 17 गतेको सहमतिपछि सरकार बन्दै गर्दा कङ्ग्रेस एमालेको समीकरणलाई साथ दिँदै गर्दा उसले विश्वासको मत दिएको जसपा नेपाल अहिले पछिल्लो समय आएर सरकार पूर्ण रूपमा असफल भयो, सरकारलाई दिएको विश्वासको मत हामी फिर्ता लिन्छौँ भनेर निर्णय गरेको अवस्था छ। यो सर्कुलर पनि भइसकेको छ। अब के हुन्छ? सरकारले विश्वासको मत फेरि लिनुपर्ने अवस्था आउँछ अथवा के हुन्छ? जसपा नेपालले अहिलेसम्म समर्थन गर्दै आइरहेको बेला समर्थन किन फिर्ता लियो? एउटा यहाँनिर गम्भीर प्रश्न छ। जसपा नेपालले यो सरकारलाई समर्थन गरिरहँदा र समर्थन गर्दै गर्दाको अवस्थामा उसले दिएको अभिव्यक्ति र उसले सोचेको सोच अनुसार यो सरकार चलेर अथवा यसमा कुनै भित्री रहस्य छ। आज म समग्र देशको राजनीति र जसपा नेपालको सरकारलाई दिएको समर्थन फिर्ताको विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका महासचिव रामकुमार शर्मा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आराम।
मेरो पहिलो प्रश्न तपाईलाई,
हजुर
सरकार पूर्ण रूपमा असफल भयो भनेर सरकारलाई दिएको समर्थन एकाएक फिर्ता लिनुभयो, किन?
हजुर। यहाँ सबैलाई थाहा छ कि नेपालको संविधान 2072 जारी हुँदा देशमा एकातिर दीपावली मनायो केही वर्ग समुदायले र अर्कोतिर तराई मधेस चाहिँ आगो बलेको थियो तराई मधेसमा। र तराई मधेस केन्द्रित पार्टी भन्नुहोस्, पहिचान पक्षधर पार्टीहरू भन्नुहोस्, जो संसदमा ठुलो सङ्ख्यामा थिए तिनीहरूले संविधानलाई अस्वीकार गरे र आन्दोलनमा थिए र त्यो आन्दोलनको क्रममा तपाईँको सैकडौँ मान्छेहरूले बलिदान दिए र धेरै ठुलो लामो आन्दोलन चल्यो। त्यसको मूल कुरा के थियो कि नेपाल सरकारले र नेपालका प्रमुख दोस्रो तेस्रो पार्टीहरूले तराई मधेसका पार्टीहरूसँग, चाहे त्यो मधेसी जनअधिकार फोरमसँग गरेको सम्झौता होस् वा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरेको 22 बुँदा र 8 बुँदा सम्झौता होस्, त्यो सम्झौताको आधारमा संविधान सभाबाट संविधान बन्नुपर्ने जो अपेक्षा थियो तराई मधेसका नागरिकहरूको, मधेसी, थारू, दलित, मुस्लिम, जनजाति, महिला, तमाम जो पछाडि परेको र पारिएका समुदायहरू थिए तिनीहरूको अधिकारको बारेमा संविधान सभाबाट हामी संविधान निर्माण गर्छौँ र त्यहाँ सम्झौता भएको कुरा लागू गर्छौँ। जो प्रतिबद्धता थियो, जो सम्झौता थियो, त्यसको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टहरू संविधान बनाएपछि, घोषणा गरेपछि तराई मधेसमा आगो बलेको आन्दोलन भएको हो। भनेपछि हाम्रो सुरुदेखि नै अहिलेको नेपालको संविधान 2072 प्रति घोर आपत्ति छ, त्यसको विरोध छ र त्यो संविधान पुनर्लेखन गर्नुपर्छ या ठुलो स्केलमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको हो। यसै सन्दर्भमा अहिले जो देउवा र ओलीजीको सरकार बनेको छ, म काङ्ग्रेस र कम्युनिस्ट मात्रै भन्दैन, यो देउवा र ओलीको सरकार हो, किनकि हामी हेरिरहेछौँ अहिले संसदमा जो बजेट प्रस्तुत भएको छ देउवा ओली बाहेक कोही खुस छैन। एमालेका सांसदहरू पनि असन्तुष्ट, काङ्ग्रेसका सांसद पनि असन्तुष्ट।
त्यता आउला, त्यता आउला। 8 बुँदा र 22 बुँदालाई टेकेर सुरुदेखि तपाईँहरू जुन डिमान्ड गर्दै आइराख्नु भएको छ, संविधानप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न, संविधान संशोधन गर्नुपर्छ, व्यापक रूपमा संशोधन गर्नुपर्छ भन्दै आइरहेको तपाईँहरू हो, यसमा कुनै डाउट छैन।
हजुर,
तर तपाईँहरू यो भन्दै आउँदाखेरि असार 17 गते 81 को सत्रपछि सरकारलाई जुन तपाईँहरूले समर्थन दिनुभयो, समर्थन गर्नुभयो र समर्थन गरिसकेपछि अहिले बजेट भइसकेपछि, बजेट विनियोजनपछि हिजो मात्र तपाईँको अध्यक्षले भन्नुभयो कि हामी सरकारलाई दिएको समर्थन फिर्ता लेख्छौँ। कारण कहाँ आयो, के हो, किन समर्थन गर्नुभएको थियो, फिर्ता किन ल्यायो?
यसको मूल कारण के भयो कि देउवा र केपी ओलीजी मिलेर बनाएको सरकार र त्यसमा सहभागी मधेस केन्द्रित दलहरू पनि अधिकांश तपाईँको सहभागी नै छन्, हैन? भनेपछि यस्तो अवस्थामा अब हाम्रो जो प्रमुख मुद्दा थियो संविधान संशोधनको मुद्दा, अब अहिलेको प्रधानमन्त्रीजीले संविधान संशोधनको मुद्दालाई जो उहाँले 7 मुद्दा भन्नुभयो त्यसमा 1 नम्बरमा हामी संविधान संशोधन गर्छौँ, हैन? अब बेला भयो, अब यो संविधानले काम गरेन, सरकार पनि अस्थिर भयो, देशमा धेरै भ्रष्टाचार पनि भयो, भ्रष्टाचारलाई कारवाही गर्ने पनि धेरै कानुनहरू बनाउनु पर्नेछ, लगायतका कुराहरू गर्नुभयो। एक दोस्रो, सुशासनको लागि पनि मजबुत सरकार चाहिन्छ। तेस्रो, आर्थिक विकास र समृद्धि गर्न पनि बलियो सरकार चाहिन्छ भन्ने लगायतका कुराहरू गरिसकेपछि हाम्रो त मेन मुद्दा नै संविधानको पुनर्लेखन या संशोधन हो। यस्तो अवस्थामा यदि हाम्रो पार्टीले हामीले सरकारलाई समर्थन गरेनौँ भने हामीमाथि बात लाग्थ्यो, हामीमाथि आरोप लाग्थ्यो कि होइन जनता समाजवादी पार्टी त या तराई मधेस केन्द्रित पार्टीहरू या पहिचान पक्षधर पार्टीहरू जुन छ उसको मूल मुद्दा नै संविधानको संशोधन र राज्यले गरेका सम्झौताहरूको कारण थियो भनेपछि दुई तिहाईको सरकार बन्दा त त्यसलाई समर्थन गरेन भने त्यो त न्यु खोज्ने मात्रै कुरा भयो। त्यसकारण हामी त्यो मुद्दा, हालाकि हाम्रो विश्वास त थिएन कि केपी ओलीजी जो एमालेको प्रमुख लिडर हो, जो सङ्घीयताको प्रमुख तपाईँको विरोधी हो, पहिचानको प्रमुख विरोधी हो, यो देशमा समानुपातिक समावेशी प्रतिनिधिको मूल विरोधी हो, उहाँमा यो बदलाव आउला, उहाँले संविधानले अग्रगामी प्रकारले संशोधन गर्नुहोला या एउटा राष्ट्रिय सहमतिको आधारमा देश चलाउनु होला, त्यो त विश्वास थिएन। तर अब देखाउनैकै लागि सही हामीमाथि कुनै आरोप गलत नआओस् भन्ने प्रमाणित गर्नको लागि पनि हामीले सरकारलाई समर्थन गर्यौँ। तर सरकारले जुन प्रतिबद्धताहरू गर्यो, अब एक वर्षको भित्र समीक्षा गर्दा हामी के निष्कर्षमा पुग्यो, हालाकि पहिलेदेखि नै हामी त्यो निष्कर्षमा छौँ, तर एउटा ठिक बेला चाहिँ आउनु पर्दो रहेछ। अहिलेको बेला चाहिँ हामी ठिक बेला हेऱ्यौँ, ठिक समय हेऱ्यौँ र यो बेलामा अब समर्थन फिर्ता लिँदा पोजिटिभ सन्देश जान्छ र हामीले समर्थन फिर्ता लिएको पनि जनतामा एक प्रकारले मेसेज दिन सक्छौँ भन्ने कुरालाई ध्यानमा राखेर हामी चाहिँ सरकार चारै सबै मोर्चामा, सुशासनको मोर्चा, संविधान संशोधनको मोर्चा, आर्थिक विकास र समृद्धिको मोर्चा, भ्रष्टाचार नियन्त्रण गर्ने प्रश्न, यी तमाम मोर्चामा सरकार असफल भएपछि हामीले समर्थन फिर्ता लिएका हौँ।
यहाँनिर पर्खनुहोस् है, विगत समर्थन गर्दाखेरि त्यो समयको माग थियो, लाज छोप्नलाई पनि हामीले समर्थन गऱ्यौँ। यो लाज फुकेको अवस्था हो अहिले तपाईँहरूलाई।
यस्तो छ, अब त देश नै ठुलो सङ्कटतिर गएको हामी पाउँछौँ नि त।
देश सङ्कट एउटा पाटो भयो, पार्टी सङ्कटमा गयो भन्नुहोस् न।
यस्तो छ
तपाईँहरूको इच्छा थियो जसपा, तत्कालीन जसपा जसरी टुक्रियो होइन, त्यत्रो सङ्ख्याको सांसदहरू अहिले तपाईँहरू 4-5 जनाको सङ्ख्यामा भुसुनो जस्तो हुनुहुन्छ भनेको पार्टी मिलाइदिन्छ कि यो कङ्ग्रेस एमाले हाम्रो पार्टीको आधिकारिकता दिन्छ कि अदालतको निर्णयलाई अलिकता फेरबदल गरिदिन्छ कि भन्ने उद्देश्य तपाईँहरूको थियो।
हजुर,
तपाईँहरू हाम त फाल्नुभयो, पक्रिएन, पछाडिदियो।
यस्तो छ, हामीलाई राम्रैसँग थाहा थियो कि हाम्रो 12 सिट प्रतिनिधि सभामा र 3 सिट राष्ट्रिय सभामा गरी सङ्घीय संसदमा 15 सिट भएको पार्टी हो। यो देशको राष्ट्रिय पार्टी हो।
थियो थियो भन्नुहोस् न, थियो भन्नुहोस्।
हो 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 होइन, अहिले पनि छ। हाम्रो के विश्वास छ कि हाम्रो पार्टीलाई तोड्ने को थियो, विभाजन गर्ने को थियो भन्दाखेरि कम्युनिस्टहरूले हाम्रो पार्टीलाई दुई टुक्रा पारिदिएको हो।
प्रचण्ड।
प्रचण्डको नेतृत्वमा बनेको सरकार र सहयोगमा केपी शर्मा ओली हुनुहुन्थ्यो। भनेपछि कम्युनिस्टहरूले नेपालका जो आफूलाई प्रगतिशील भन्छ, होइन, समाजवादी भन्छ, हामीलाई सँगै मोर्चा बनाएर तपाईँको हामी यात्रा गर्दैथ्यौँ लामो समयदेखि, अनि उनीहरूले जसरी मित्रघात गरे, हाम्रो पार्टीले तोडे, हामीलाई थाहा छ कि हाम्रो हत्या गर्ने यहाँको कुन राजनीतिक पार्टी र कुन नेता हो। बावजुद पनि हामीलाई यो संसदबाट समस्या समाधान हुन्छ त्यसमा हाम्रो विश्वास होइन, तर संसदीय सङ्घर्ष एउटा के छ कि जनतालाई अवेर गर्ने, जनतामा एउटा जागरुकता फैलाउने र जनतामा एउटा सन्देश दिने, देश र विदेशमा एउटा आफ्नो मेसेज लाने थलो त हो नि त। त्यस कारणले हामी के गर्यौँ कि हाम्रा हत्याराहरू कम्युनिस्टहरू नै हुन्, त्यसमा पनि मुख्य गरेर केपी शर्मा ओली र प्रचण्डहरू नै हुन्। यो जान्दा जान्दै पनि उहाँहरूबाट जो व्यक्त तपाईँको जो विचार आयो त्यसलाई गलत साबित गर्न, जनतालाई भ्रममुक्त गर्न र यिनी चाहिँ नक्कली मान्छे हुन्, नक्कली कुरा गर्छन्, यिनीहरू चाहिँ बेमान हुन्, यिनी चाहिँ मधेसी, जनजाति, दलित, महिला, मुस्लिम विरोधी नै हुन् र यिनीहरू यो देशको जो समस्या हो त्यसको मूल कारक तत्व यिनी नै हुन्। यी तमाम कुरा तपाईँको सिद्ध गर्नको लागि हामी चाहिँ समर्थन गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति थियो र अहिले त्यो बाध्यताबाट हामी निस्क्यौँ र यिनी अब असफल भए भन्ने कुरा देशमा चाहिँ स्थापित भएको छ।
असफल भए भनेर त विपक्षीले पहिल्यै भनेको थियो, तपाईँहरूले सफल छन् भनेर राष्ट्रिय सभाको 3 सिटमा तपाईँहरू बार्गेनिङ गरे होइन। सरकारले ल्याएको अध्यादेश संविधान विपरीत भयो, यो अध्यादेशबाट नल्याउँ, अध्यादेशबाट सरकार चल्न सक्दैन, देश चल्न सक्दैन भनेर विपक्षी उफ्रिराख्दाखेरि राष्ट्रिय सभामा चाहिँ चोचोमोचो जोडेको होइन।
यस्तो छ, यहाँले राम्रोसँग यदि मूल्याङ्कन गर्नुभयो भने सरकारलाई गुण र दोषको आधारमा हामी समर्थन गरेको हो, हामी सरकारबाट बाहिर बसेको हो र निरन्तर सरकारको गलत क्रियाकलाप, देश र मधेस विरुद्धमा हुने जो निरन्तर जो तपाईँको धोखाधडी छ, बदमासी छ, बेइमानी छ, त्यसको विरोधमा कसैले निरन्तर तपाईँको संसदमा बोलेको छ, जनतामा बोलेको छ, त्यो भने जनता समाजवादी पार्टी नेपालले बोलेको छ र हामी बोलेका छौँ। र अहिले उपयुक्त समयमा जब हामीले लाग्यो कि अब पानी घाँटीभन्दा माथि गइसक्यो, यस्तो अवस्थामा चाहिँ देश र मधेसलाई एउटा सन्देश दिनको लागि र यो सरकारको विरुद्धमा जो दलाल पुँजीपतिबाट घेरिएको छ, जो चुर्लुम्ब भ्रष्टाचारमा डुबेको छ, जसले यो देशलाई ऋणमा चुर्लुम्बी डुबाएको छ, हामी सबैलाई थाहा छ 27 खरबभन्दा बढी लोन अहिले तपाईँको हाम्रो देशमाथि छ। हामी जन्मिँदै नेपालीहरू 90,000 रुपियाँ ऋण लिएर जन्मिँदैछौँ।
पर्खनुहोस् न, चैतमा, फागुनमा, माघमा तपाईँहरूले चाहिँ समर्थन फिर्ता नलिने, अहिले उपयुक्त समय आयो भनेर तपाईँहरूको असन्तुष्टि कहाँनिर हो सरकारप्रति भन्नुहोस् त?
ओ यहाँ ठिक ठाउँमा आउनुभयो। एक कि हामी के भन्यौँ कि संविधान संशोधन गर्ने जो कुरा गर्यो त्यो उहाँले झुटो कुरा गर्यो, त्यसप्रति इमान्दार देखिएन, नम्बर एक। त्यसकारण अब हामी उहाँको पछाडि लाग्नु कुनै औचित्य छैन, हामी जनताको बिच जानुपर्छ, अब अल्मलाउनु हुन्न, नम्बर एक। नम्बर दुई, यहाँलाई थाहा होला हामी त्यसको तयारी पनि गर्दैछौँ। हामी एक वर्ष पहिला जनकपुरमा गरेको राष्ट्रिय महाधिवेशनपछि निरन्तर जनताको बिचमा कोही छ भने जनता समाजवादी पार्टी छ। हामी राष्ट्रिय महाधिवेशन गऱ्यौँ, त्यसपछि हामी देशैभरि तपाईँको जिल्लाहरूको महाधिवेशन गऱ्यौँ, स्थानीय तहको महाधिवेशन गरेका छौँ, त्यसपछि प्रदेशको महाधिवेशनको यही बैठकबाट निर्णय गरेका छौँ। एकतर्फ हाम्रो पार्टीलाई चुस्त, दुरुस्त, अनुशासित र एउटा क्रान्तिकारी पार्टी बनाउने दिशा बढेका छौँ, नम्बर एक। नम्बर दुई, हामीले सङ्घीय लोकतान्त्रिक मोर्चा जो 7वटा अहिले घटकहरू मिलेर बनेको छ, हामी त्यो चाहिँ तयारी गरौँ। दोस्रो र तेस्रो, यो दुईटा तयारी गरिसकेपछि तेस्रो अब के गर्ने भन्दाखेरि अब ठिक बेला आयो, अब चाहिँ हामी निस्किनुपर्छ। र जो देश एउटा गोल चक्करमा फसेको छ, जो राजनीति अहिले तपाईँको यो देशमा एउटा तपाईँको भ्रष्टाचारको एउटा महामारी चलेको छ, देश एउटा राष्ट्रिय डिप्रेसनतर्फ उन्मुख छ, हरेक पार्टीमा के छ कि पार्टी नै रहेन, गुट पनि रहेन, अब त देउवा र तपाईँको ओलीजीको सरकार जस्तो देखियो। अहिलेको बजेटले दुईटै गठबन्धनका जो सांसदहरू छन् सबैले यसको विरोध गरेको छ, समर्थन कसले गरेको छ र? न काङ्ग्रेसको सांसदले समर्थन गरेको छ, न एमालेको सांसदले समर्थन गर्यो। यो त व्हिप जारी गरेर संसदीय व्यवस्थाको जो एउटा बाध्यता हो, सांसद पद जोगाउने, राजनीति जोगाउने, त्यो राजनीति र सांसद पद जोगाउने तपाईँको कारणले मात्रै तपाईँको बजेट पास भएका छन्। त्यस कारणले के छ कि यो देउवा र ओलीजीको सरकार पूर्ण रूपमा असफल भइसकेको निष्कर्षको आधारमा हामी यो गरेको हो। र दोस्रो तेस्रो कुरा तपाईँले निवेदन गरौँ कि बजेट बारेमा हाम्रो मोर्चाबाट हामी देशको महत्त्वपूर्ण विषयबारे हामी निर्णय गर्दै आएका छौँ। हामी हाम्रो मोर्चाबाट के एउटा निर्णय गऱ्यौँ कि अहिले जो बजेट बन्दैछ त्यो बजेट मूल दुई तपाईँको सैद्धान्तिक आधारमा बन्नु पर्यो। एक कि तपाईँको जनसङ्ख्याको ठुलो आबादी कहाँ छ त्यहाँ जनताको लागि चाहिँ बजेट फोकस हुनु पर्यो। बजेट त ढुङ्गा, त्यही त हामीले गरेको निर्णय, हाम्रो जो ब्याक हुने स्थिति बन्यो त्यो कारण के के भयो भन्दा मैले निवेदन गरेँ कि एक संविधान सभा संविधान संशोधनप्रति इमान्दार देखिएर संविधान संशोधन गर्दैन, गरे पनि के छ कि यो प्रतिगामी प्रकारले गर्छ भन्ने एउटा निष्कर्षको आधारमा ब्याक भयो एक।
बजेट त पास भइसक्यो सर।
दोस्रो कुरा, दोस्रो बजेटको बारेमा हामी जे सुझाव दियौँ कि जनसङ्ख्यालाई मूल आधार बनाऊ, किनकि बजेट त खोला नाला पहाड पर्वत र ढुङ्गा माटोको लागि बन्ने होइन, बजेट त जनताको लागि नागरिकको लागि बन्ने हो।
दोस्रो बजेट
भनेपछि जनसङ्ख्यालाई मूल आधार बनाएर बजेटको विनियोजन गरौँ। अहिले देशको 54% आबादी झापादेखि कैलाली कञ्चनपुरको तपाईँको क्षेत्रमा छ, 54% तल्लो बेल्टमा छ, पहाडहरू खाली हुँदैछ, या त नागरिक युवाहरू विदेशमा छ, या त तराई मधेसमा छ, या त सहरमा छ।
तल्लो बेल्टमा छ भन्नुहोस् न।
भनेपछि यस्तो अवस्थामा अहिले तपाईँको बजेटको विनियोजन जो छ त्यो 12 देखि 14% बजेट कहाँ छ? 54% नागरिक जहाँ छ त्यो ठाउँमा तपाईँको 12 देखि 14% बजेट छुट्याइएको छ। भने बजेटप्रति एक जो हामी जो सिद्धान्तको आधारमा बजेट देऊ भन्यो त्यो चाहिँ गरेन एक। दोस्रो हामी के भन्यौँ, जहाँ गरिबी छ, गरिबीको सूचाङ्कभन्दा जहाँ तल छ जनताहरू, जस्तो कर्णाली पर्न सक्छ, पहाडी तपाईँको भूभागहरू जहाँ तपाईँको मान्छेहरू भागाभागको अवस्थामा छ, हो त ती ठाउँलाई केन्द्र बनाएर बजेट चाहिँ विनियोजन होस् जो भन्यौ त्यस्तो भएन। भयो के भन्दाखेरि मन्त्री र प्रधानमन्त्रीको क्षेत्र केन्द्रित बजेट भयो, जसका संसदमा तपाईँ हेरिरहनु भएको छ, कसैले यो देशलाई लिजमा दिनु पर्यो, केही जिल्ला मात्रै अब नेपालको रहने भयो जस्ता विषयहरू संसदमा तपाईँको उठ्ने ठाउँमा कसले पुर्यायो? यो सरकारले पुर्यायो। दोस्रो कुरा यो। र तेस्रो कुरा तपाईँले निवेदन गरौँ कि भ्रष्टाचारको तेस्रो कुरा तपाईँको निवेदन गरौँ कि हामीले यसभन्दा पहिले जो अध्यादेशको रूपमा ल्याएको भूमि ऐन विधेयक थियो त्यसको विरुद्धमा तपाईँको हामी चाहिँ स्ट्यान्ड लियौँ।
हाम्रो बारेमा त्यो बेला धेरै कुरा भए के जनता समाजवादी पार्टी नेपाल त सरकारमा जानको लागि यो अनेक चाहिँ बखेडा गर्दैछ, तर हामी सिद्ध गर्यौँ कि हाम्रो सरकार हाम्रो उद्देश्य थिएन, मधेस र देशको हित विपरीत जो तपाईँको अध्यादेश आएको थियो त्यो हाम्रो मेन मुद्दा थियो र त्यसकारण हामी अडाल्यौँ र सरकार पछाडि हट्न बाध्य भयो। र हामीसँग एउटा अन्डरस्ट्यान्डिङ भन्नुहोस् के गरेको थियो कि या त जो पहिलेको ऐन छ, हाम्रो भनाइ थियो या त पहिलेको ऐन छ त्यसैबाट यो समस्या हल हुन्छ, यो नयाँ ऐनको जरुरी छैन, सुकुम्बासी समस्या समाधान गर्न यो नयाँ ऐन चाहिँदैन। हो, भूमाफियालाई जग्गा दिन, बिचौलियालाई जग्गा दिन, तपाईँको यो दलाल पुँजीपति वर्गलाई जग्गा दिन, तराई मधेसको जङ्गल फडानी गर्न, तराई मधेसमा रहेका तपाईँको जो सार्वजनिक प्रति एलानी जग्गा छ त्यो सरकारले आफ्नो आफ्नो नाउँमा नयाँ प्रकारले ल्याउन, यी बदमासी गर्नको लागि चाहिँ नयाँ ऐनको जरुरी छ। अन्यथा सुकुम्बासी जो वास्तविक सुकुम्बासीहरू छ, तराईको होस् चाहे पहाडको होस्, उनीलाई तपाईँको आवासको लागि जग्गा दिनु कुनै समस्या छैन भनेर हामी के भनौँ कि एक, यसको जरुरत छैन, पहिलेकै ऐनबाट हुन्छ। दोस्रो, ल्याउने नै हो भने एउटा सहमति गरौँ, सल्लाह गरौँ र मधेसको तपाईँको जो जनसाङ्ख्यिक स्थिति छ त्यसलाई असर नपर्ने गरी तराई मधेसमा विगतमा जसरी वन फडानी भयो, वन जङ्गल काट्ने मास्ने काम भयो र यसलाई राजनीतिक स्वार्थको लागि पूर्ति गरियो, आर्थिक स्वार्थको लागि पूर्ति गरियो, भ्रष्टाचार गर्नको लागि पूर्ति गरियो, यो नहुने गरी ल्याइयोस्। त्यसपछि तपाईँको छ कि एउटा श्वेतपत्र जारी गरियोस् कि वास्तवमा सुकुम्बासी हो को त। अहिलेदेखि त हामी के देख्छौँ, कम्युनिस्टहरूले सुकुम्बासीको आवरणमा एउटा राजनीतिक उद्योग खोलेका छन्। यो त कहिल्यै नसिद्धिने, कहिल्यै सम्पन्न नहुने यो एउटा उद्योग आन्दोलन अभियान जस्तो भयो। त्यसकारण अहिलेसम्म वास्तवमा कति वास्तविक सुकुम्बासीले पाए र अब वास्तविक सुकुम्बासी कति बाँकी छन् त्यसको एउटा श्वेतपत्र सरकारले जारी गरून् र त्यसको लागि वास्तवमा एउटा प्याकेजमा मात्रै 2-4 कट्ठा जग्गा दिएर होइन कि त्यसको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यो टोटल प्याकेजमा एउटा राष्ट्रिय सहमति गरौँ र यसलाई चाहिँ एउटा समाधान गरौँ। यहाँले निवेदन गरौँ कि तराईमा जहाँ 54% नागरिक छ, जहाँ सबभन्दा बढी गरिबी छ, अशिक्षा छ, जहाँ सबभन्दा तपाईँको बढी बेरोजगारीको समस्या छ, जहाँ सबभन्दा ठुलो दलितको सङ्ख्या डोम, चमार, मुसहर, दुसाद, तत्मा ठुलो सङ्ख्यामा तपाईँको दलितहरू रहेको छ। अहिले रेकर्ड हेरौँ, तराई मधेसका कति लाख दलितले तपाईँको के भन्छ कि जग्गा पाए
भूमि अध्यादेशलाई रोक्नुभयो, पख्नुहोस्, यो लामो नजाउँ, लामो नजाउँ।
भनेपछि यसलाई म टुङ्ग्याइदिन्छु, म टुङ्ग्याएँ भनेपछि त्यसमा जो हाम्रो अडान थियो फेरि सरकार के गर्यो नयाँ प्रकारले अब ऐनको रूपमा तपाईँको विधेयकको रूपमा ल्यायो। भनेपछि यो विधेयक जुन छ यो देश र मधेसको स्वाभिमानसँग, उसको तपाईँको भन्नुहोस् कि जीवनसँग, उसको राजनीतिसँग, उसको अर्थतन्त्रसँग जोडेको यो तपाईँको अस्तित्वको लडाइँ भयो र सरकार फेरि चाहिँ ल्याउने दुस्साहस गर्यो। भनेपछि यो तपाईँको मूल कारण तपाईँको यो बन्न गयो। तेस्रो कारण भनेको यो सरकारले कुनै पनि मानेमा अहिले जसरी तपाईँको दलाल पुँजीपति र बिचौलियाले देश चलाएको छ यसले निकास दिन सक्दैन। र चौथो कारण म भन्छु कि यो सरकारलाई हामी समर्थन सहयोग गर्यो, अब के पायो? पुरस्कारको रूपमा हाम्रो पार्टीलाई तोड्ने र अदालतले के गर्यो, अदालतले, अख्तियारले र निर्वाचन आयोगले
होइन, पार्टीको त म आउँछु, त्यसमा आउँछु, त्यसमा मैले त्यही भएर जोडेको, मैले त्यही भएर कुनै एउटा स्वार्थ थियो जुन स्वार्थले तपाईँहरू सरकारलाई समर्थन गर्नुभयो, त्यो स्वार्थ पुरा भएन।
कतैबाट पनि न्याय नदिने, यी तमाम कारणले हामी सरकारको समर्थन फिर्ता गरेको हो।
चाहे त्यो निर्वाचन आयोगको कुरा होस्, चाहे त्यो अदालतको कुरा होस्, चाहे त्यो पार्टीको कुरा होस्। पार्टीको कुरा अदालत र निर्वाचन आयोगले कुनै समाधान नगरिसकेपछि यो सरकारप्रति तपाईँहरूको विश्वास रहेन हो।
अदालत, निर्वाचन आयोग र अख्तियारले नगरेको होइन कि त्यहाँ चाहिँ त्यो स्वतन्त्र भएन, त्यो निष्पक्ष भएन, त्यहाँ अति राजनीतिकरण भयो। त्यहाँ जाने मान्छेहरू त एमालेको कार्यकर्ता भएर गएपछि अदालतको अवस्था के छ? एमालेको तपाईँको पार्टी संस्था लिएको मान्छे सर्वोच्च अदालतको न्यायाधीश हो कि होइन?
पर्खनुहोस् न, सरकारलाई समर्थन गर्नुभयो, अर्को तपाईँहरूसँग टुक्रिएको पार्टीले सरकारलाई समर्थन गर्यो, मन्त्री पद खाएर बसिराखेका छन्, तपाईँहरू हेरा हेरै कतै पनि केही पनि छैन।
तपाईँको अख्तियारको हो। हामीलाई थाहा छ कि तराई मधेसमा कसैले प्रतिकार गर्छ, यो राज्यको निरङ्कुशताको विरुद्ध, लोकतान्त्रिक आचरणको विरुद्ध, संविधानको विरुद्ध र यहाँको तपाईँको एउटा निरङ्कुश तन्त्रको विरुद्ध कसैले च्यालेन्ज गर्छ, कसले गर्ने हो? यो प्रचण्डजीले गर्ने। हामी त हेरिसक्यौँ त, एउटा सानो विषय आयो, यो भिजिट भिसा प्रकरण आयो, जबसम्म गृहमन्त्री राजीनामा दिँदैन म किमार चाहिँ पछाडि हुँदैन, छानबिन चाहिँ उच्चस्तरीय बन्नु पर्यो, दोषी कारवाही हुनु पर्यो भनेर त्यत्रो कुरा गरेको मैदान छोडेर भागिसक्यो। उहाँको त के छ, मुद्दा उठाउने मैदान छोडेर भाग्ने, मुद्दा उठाउने अनि मुद्दा छोडेर भाग्ने, यही त हामीसँग उहाँको भएको हो नि त। 2072 सालको संविधान जारी गर्दा हामी त उहाँलाई 30 दलकै नेता बनाएको थियौँ, हामी आन्दोलनमा थियौँ।
काङ्ग्रेस एमाले जब एक ठाउँमा आए त्यो मुद्दा छोडेर सरकारमा आउनको लागि त्यो मुद्दा छोड्नुभयो। अहिले भिजिट भिसाको मुद्दा उहाँ त छोड्दै अनि भाग्ने हो। भनेपछि यी यस्ता कारणहरू गर्दाखेरि के छ कि देश एउटा ठुलो ठुलो सङ्कटको बिचमा छ र हाम्रो बडा क्लियर छ। यो
सरकारमा बस्ने प्रतिपक्षलाई आरोप लाउने के पार्टी हो तपाईँहरू?
तपाईँले यहाँ अब त हामी त लिइसक्यौँ, जो हामीलाई थोरै जो तपाईँहरू भाडी बोकाइरहनु भएको थियो, जो अनेक कारणले हामी मान्नुहोस् कि बोक्न विवश थियौँ, बाध्य थियौँ, अब त्यो बाध्यताबाट हामी मुक्त भयौँ र सगौरव हामी
भनेको देउबा र ओलीले केही गर्नु भएन तपाईँको पार्टीलाई या तपाईँको नेतृत्वलाई, है त?
होइन। यस्तो छ, उल्टी प्रतिशोध पो लियो त। मैले भने नि उहाँहरूको कार्यकर्ताहरू अदालतमा छ, अख्तियारमा छ, निर्वाचन आयोगमा छ, अनि तिनीहरू मार्फत एक त पार्टीलाई तोड्यो, पार्टी तोडिसकेपछि के भयो कि बाँकी अब कसरी बाँकी अब ध्वस्त बनाउने, पार्टीकै मान्यता पनि नदिने गरी तपाईँको जो निर्वाचन आयोगले काम गरेको थियो गर्न पाउँछ र यो लोकतान्त्रिक आचरण हो, यो कानुनले त्यो अधिकार दिएको छैन नि त। तर हाम्रो भनाइ के छ कि यी जति पनि कुराहरू हामी भनिरहेको छौँ, तपाईँ देशमा सर्वेक्षण गराउनुहोस्, यो देशको नेपाली नागरिकको अदालतप्रति कति विश्वास छ, अख्तियारप्रति कति विश्वास छ र निर्वाचन जो संवैधानिक अङ्गहरू छ स्वतन्त्र हुनुपर्ने, निष्पक्ष हुनुपर्ने, आफ्नो मर्यादामा बस्नुपर्ने, तर उहाँहरूको हरकत के छ, यसले गर्दा हामी पीडित भएर अब जनतामा जानुको विकल्प छैन भनेर हामी यो निष्कर्षको आधारमा निस्केको हो।
ल ठिक छ, यो यसमा आउला, यसमा आउला त शर्माजी छैन, सरकारले सपोर्ट गरेन, यति मात्रै बुझौँ, अब यहाँभन्दा बेसी म बुझ्दिनँ। त्यसो भए मधेसको मुद्दालाई, संविधान संशोधनको विषयलाई, मधेसको अधिकारको विषयलाई जसरी तपाईँहरू लडिराख्नु भएको छ, त्यो लड्नको लागि हामी छिन्नभिन्न भएर हुँदैन भनेर एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा तपाईँहरूले गठन गर्नुभयो। अहिले सङ्घीय लोकतान्त्रिक मोर्चाभित्रका दलहरू सरकारमै छन् होइन, तर तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो भनेको यो सङ्घीय लोकतान्त्रिक मोर्चा जो बजेटको विषयमा पनि हामी छलफल गरेर गऱ्यौँ भन्नुभयो नि, मधेसलाई आबादी यति छ, यस्तो छ, यस्तो छ भनेर, यो समर्थन फिर्ता लिँदा पनि त्यो मोर्चाभित्र छलफल भएर लिएको फिर्ता हो कि तपाईँहरूको पार्टीगत एकल निर्णय हो?
यस्तो छ, अहिले मोर्चामा हामी तीन थरीका विचार प्रवृत्ति भएका पार्टीहरू छौँ। एउटा जो हामी सरकारमा छौँ, तपाईँ हेरिरहनु भएको छ, लोकतान्त्रिक समाजवादी पार्टी आदरणीय मोहन ठाकुरजीहरू सरकारमा हुनुहुन्छ, सीके राउतजी नागरिक पार्टी सरकारमा हुनुहुन्छ, राज्य मन्त्री नै पाए पनि नागरिक उन्मुक्ति पार्टीबाट राज्य मन्त्री लिएर भए पनि सरकारमै बसेको छ।
जसपा सरकारमा छ।
अनि हामीबाट फोडेर लगेका, विभाजन गरेर लगेका, भविष्यमा एमाले पस्ने मनसाय बनाएकाहरू अहिले सरकारमै छन्। भनेपछि एका थरीका पार्टीहरू तपाईँको सरकारमा छन्। अर्को थरी हामी थियौँ जो गुण र दोषको आधारमा सरकारको समर्थन अनेक कारणले केही आशा र अपेक्षा सहित कि देश र मधेसलाई यो सरकार दुई तिहाईको सरकार बनेको छ, ठुल्ठुला प्रतिबद्धता र सङ्कल्प गरेका छन्, भनेपछि केही न केही गर्छ कि त भनेर तपाईँको हामी समर्थन गरेर, तर हामी सरकारमा त थिएनौँ भने दोस्रो थरीको हामी छौँ। र तेस्रो थरीको भनेको माननीय राजेन्द्र महतोजीको, माननीय हृदय त्रिपाठीजीको, माननीय वृकेश चन्द्रलालजी लगायतको पार्टीहरू न उहाँ संसदमा हुनुहुन्छ न सरकारमा, उहाँ चाहिँ सडकमा हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ। यो तीन थरीका प्रकृतिका पार्टीहरू हामी एक ठाउँमा छौँ। त्यसकारण के छ कि हामीले आफ्नो निर्णय गर्यो, हामीले अरूलाई ल तपाईँहरू पनि अब सरकारबाट निस्किनुहोस्, हामी यो सरकारबाट अब मोह भङ्ग गर्नुपर्छ, यो सरकार देश र मधेस कसैको हितमा भएन, यो सरकार रहिराख्यो भने प्राप्त उपलब्धिहरू पनि सङ्कटमा फस्छ भन्ने आधारमा हामी भन्ने ठाउँ पनि त थियो, पहिला आफै छोड्नु पर्यो। त्यसकारण पहिला हामी आफ्नो पार्टीबाट यो जो सबै क्षेत्रबाट असफल सरकार छ त्यसबाट हामी समर्थन फिर्ता हामी आशा गर्छौँ बाँकी तराई मधेसका पार्टीहरू जुन छ या थरुहट पार्टीहरू छ या पहिचान पक्षधर जो राजनीतिक दल या सङ्घ सङ्गठनहरू छ, अब हामी सबै सरकारबाट अलग भएर जनताको बिचमा जान्छौँ र एउटा निर्णायक आन्दोलन, एउटा निर्णायक सङ्घर्ष, एउटा निर्णायक विद्रोहको दिशामा बढ्नुको विकल्प छैन। हामी देखिरहेका छौँ जसरी इजरायलले प्यालेस्टाइन बनायो नि, त्यसरी नै यहाँको जो नस्लीय शासकहरू छ उसले तराई मधेसलाई प्यालेस्टाइन बनाउन खोज्दैछ। यो सम्भव छैन, किनकि यहाँको शासक भ्रष्टाचारी छ, देशलाई चुर्लुम्ब भ्रष्टाचारमा डुबाएको छ, संसारमा कसैको विश्वास छैन, भएको विश्वास पनि गुमाउँदैछ। एउटा कमजोर सरकारले तराई मधेस जहाँ 54% नागरिक छ प्यालेस्टाइन बनाउन सक्दैन। अब हामी आफ्नो विगतका कमी कमजोरीलाई पनि समीक्षा गर्ने, एकता गर्ने र राज्यले हामीसँग गरेको जो सम्झौताहरू छ, जो संविधान संशोधनको कुरा छ, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, समावेशी लोकतन्त्रलाई मजबुत गर्ने कुरा छन्।
भनेको सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गर्दै गर्दाखेरि तपाईँहरूले जुन निर्णय गर्नुभएको छ, जुन सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्प विपरीत त तपाईँहरू जानुभयो नि त।
हो,
छलफलै नभइकन एकल निर्णय गरेर उनीहरू सङ्घीय लोकतान्त्रिक मोर्चाभित्रका दलहरूभन्दा हामी जसपा नेपाल अलि फरक हौँ, मधेसलाई अलि बढी माया गर्छौँ भनेर देखाउन खोज्या हो कि?
यस्तो छ, यहाँलाई निवेदन गरौँ, तपाईँको अन्तरिम संविधान बन्दा अन्तरिम सरकारमा 7 दल, त्यसमा मधेसका दलहरू पनि थिए, माननीय हृदयेश्वर चावला सरकारमा हुनुहुन्थ्यो, हामी चाहिँ न संसदमा थियौँ र न तपाईँको सरकारमा थियौँ, मधेसी जनअधिकार फोरम तपाईँको सडकमा थियो। र जब माओवादीले काङ्ग्रेस एमालेसँग तपाईँको आत्मसमर्पण गरेर अन्तरिम संविधान जारी गरे, पहिचानलाई तपाईँको छोडेर, संहिताको विषयलाई छोडेर, समानुपातिक समावेशीकरणलाई छोडेर, नागरिकताको विषयमा कम्प्रोमाइज गरेर जब काङ्ग्रेस एमालेसँग जब सटी गए, अनि हामीले अन्तरिम संविधान जलायौँ र ठुलो मधेसमा विद्रोह भयो र राज्य तपाईँको घुरा टेक्न बाध्य भयो। त्यो बेला एक्लो मधेसी जनता फोरम थियो नि त। त्यसकारण हामी के मान्छौँ कि विगत 10 वर्षमा
तात्कालीन समयको मधेसी जनअधिकार फोरम र अहिलेको जसपा नेपाललाई आधार मान्ने हो भने तात्कालीन अवस्थाको मधेसी जनअधिकार फोरम र अहिलेको जसपा नेपाल
हो। अब यहाँले पनि निवेदन गरौँ, यो 72 हाम्रो हाम्रो पार्टीको हो,
भनेको तपाईँहरूको जुन उचाइ थियो, मधेसको जुन तपाईँहरू चाहिँ नेतृत्व गरिराख्नु भएको थियो, अहिले तपाईँहरू त होइन। संसदमा प्रतिनिधि सभामा 5 होइन कि दुईटा जोड्दाखेरि
हाम्रो त 15 नै सङ्घीय सांसदमा हो, तर राज्यले बेइमानी गरेर गैर कानुनी प्रकारले अधिकारको दुरुपयोग गरेर फोडिदिएको हो।
भनेको तपाईँहरूको ग्राफ यसरी घट्यो के जनताले गरेका हुन्, तपाईँहरू माथि आएर त बिग्रनु भयो नि त।
जनताले त हामीलाई ठिक छ, ठिक छ। अनि
भनेको अब तपाईँहरूलाई कसरी विश्वास गर्ने?
तपाईँको कुरासँग म के सहमत गर्छु कि हाम्रो पार्टी मधेसी जनअधिकार फोरमको जो इतिहास छ, एउटा खण्ड अत्यन्त गौरवशाली इतिहास, जसले जनताको अधिकारको लागि, पहिचानको लागि, देश र मधेसको लागि लड्ने, राज्यलाई घुरा टेकाउने, सम्झौता गराउने र देशलाई एउटा सही दिशामा लाने एउटा त्यो स्ट्रेन्थ भएको पार्टी 72देखि यता यो 10 वर्षमा अलिकति कहीँ न कहीँ हामीबाट पनि कमी कमजोरी भयो। हामीले आफ्नो प्रमुख प्राथमिकता के हो, हाम्रो सरकार हो कि सदन र सडक हो, यो छुट्याउनुमा कहीँ अलमल भएको हो। हामीले कसलाई मुख्य विरोधी बनाउने र कसलाई मुख्य साथी बनाउने, यसमा कहीँ न कहीँ कमी कमजोरी भएको हो। अन्तर्राष्ट्रिय रूपमा लिनुपर्ने हाम्रो नीतिमा कहीँ न कहीँ कमी कमजोरी भयो र पार्टीलाई जनताको बिचमा लाने, जनताको लागि एउटा अधिकारको लागि लड्ने पार्टी र देशमा जो समस्याहरू छ, भ्रष्टाचारको समस्या, कुशासनको समस्या, बेरोजगारीको समस्या, किसानको समस्या, मजदुरको समस्या, यसको लागि लड्ने पार्टीको रूपमा जसरी लानु पर्थ्यो, यसमा केही न केही गम्भीर प्रकारको कमी कमजोरी भएको हो। जनताले त्यसको सजाय दिएको पनि हो। हामी यसबाट लेसन लिएर, शिक्षा लिएर अब हामी अगाडि बढ्दैछौँ। हाम्रो विश्वास छ, हामीले लागेको छ कि अब हामी जसरी इमान्दारी साथ बढ्न लागेका छौँ, जसरी जनताको बिचमा जाने कुरा गर्दैछौँ, जसरी सरकारको बारेमा क्लियर स्ट्यान्ड तपाईँको राखेर बढ्दैछौँ, जसरी तमाम तराई मधेसका पार्टीहरूलाई पहिचान पनि जोडेर बढ्दैछौँ, अब जनताले हामीमाथि विश्वास गरेको छ, अगाडि बढ्छौँ।
होइन, तपाईँहरूको जस्तो क्लियर स्ट्यान्ड यदि मधेसकै मुद्दा हो भने लोसपाले पनि समर्थन फिर्ता लिनुपर्ने, उन्मुक्तिले पनि लिनुपर्ने, नागरिक उन्मुक्ति पार्टी तिनीहरूले पनि लिनुपर्ने, उनीहरूले त लिएको छैनन्। तपाईँहरू बाहिरिनु भएको छ होइन? अब यो बाहिरिसकेपछि त्यहाँ बाहिरिँदाखेरि को को, एउटा हृदयजीको पार्टी, एउटा राजेन्द्र महतोको पार्टी, एउटा तपाईँहरूको पार्टी होइन, अरू त छैनन्। समर्थन भनेको यति तपाईँहरू सडकमा यति हो नि, अब सरकार विरुद्ध भनेको समर्थन नभएको भनेको। अब यो सङ्घीय लोकतान्त्रिक मोर्चा तपाईँहरूको के हुन्छ? त्यहाँ छलफल नगरिकन तपाईँहरू यता हुनुहुन्छ। अब तपाईँहरूको सानो सङ्ख्या छ राष्ट्रिय दलको रूपमा, अरू त राष्ट्रिय दल पनि होइनन्, प्रतिनिधि सभामा केही उपस्थिति पनि छैन।
एउटा यहाँलाई म के निवेदन गरौँ, धेरै ठुलो सङ्ख्या 2/3 संसद त हेरिहाल्यो त। संसदप्रति न पार्टीहरूको गठबन्धनको विश्वास छ, न यहाँको नागरिकको विश्वास छ, न अन्तर्राष्ट्रिय समुदाय। यो संसदले केही यो देशको हितमा राम्रो गर्ला कसैको विश्वास छैन। त्यसकारण हामी के भन्छौँ कि 2/3 संसदको म्याथमेटिक्स चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूसँग छ, तर यो देशको 2/3 जनताको मुद्दा, पहिचानको मुद्दा, संहिताको मुद्दा, समावेशी लोकतन्त्रको मुद्दा, सामाजिक न्यायको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दा, यो देशलाई तपाईँको एउटा आर्थिक रूपमा समृद्ध गर्ने मुद्दा, त्यो 2/3 मुद्दा हामीले बोकेका छौँ। 2/3 जनता, म त भने 54% नागरिक त मधेसमै छ नि, हामी त्यसमा विश्वास गरेर हामी अगाडि बढ्छौँ।
अब पर्नुहोस् न, कङ्ग्रेस एमालेको पुच्छर बनेर जानुभयो, खुट्टा समातेर जानुभयो, सरकार समर्थन गर्नुभयो, अब विपक्षमा आएपछि प्रचण्डको खुट्टा समात्ने त होला नि।
यस्तो छ, मैले त भनिसकेँ नि, अब हामी कम्युनिस्टहरूबाट हाम्रो अब चित्त बुझ्यो, कम्युनिस्टहरूलाई हामी राम्रोसँग परीक्षण गऱ्यौँ। समाज विज्ञान कस्तो हुन्छ कि यसले एउटा निर्णयमा पुग्न तपाईँको अलिकति समय लाग्दो रहेछ। विभिन्न उतार चढावबाट, विभिन्न सहकार्यबाट, विभिन्न व्यवहारहरूबाट के छ कि एउटा निष्कर्षमा पुगिन्छ। अहिले हामी हाम्रो पार्टी र मलाई चाहिँ सङ्घीय तपाईँको लोकतान्त्रिक जो मोर्चा छ ऊ के कुरामा निष्कर्षमा एउटा छ कि यो देशमा कम्युनिस्टहरू अफाप सिद्ध भए, कम्युनिस्टहरूकै कारणले यो देशमा ठुल्ठुला आन्दोलन र विध्वंस पनि भयो, केही आशाहरू पनि देखिए र उनीहरूकै कारण देश अहिले ठुलो चक्रव्यूहमा फसेको, गोल चक्करमा फसेको छ। यो देश नै रहन्छ कि रहँदैन अहिलेको अवस्था हेर्दा त तपाईँको आर्थिक रूपमा देश दिवालियातर्फ गइरहेको छ। अन्तर्राष्ट्रिय समुदाय यहाँको प्रधानमन्त्रीले दुई कोरी गन्दैन, अन्तर्राष्ट्रिय समुदायको विश्वास हामी गुमाएका छौँ। साधारण खर्च तपाईँको 11.5 खरबभन्दा बढी भएको छ, पुँजीगत खर्च तपाईँको 3 खरब पनि तपाईँको छैन, त्यो पनि खर्च हुने अवस्थामा छैन, चरम भ्रष्टाचारको अवस्था छ। यस्तो अवस्थामा हाम्रो देशको सार्वभौमिकतालाई कसरी जोगाउने, राष्ट्रिय एकतालाई कसरी जोगाउने र देशको जो उपलब्धि छ, परिवर्तनको जो उपलब्धिलाई कसरी जोगाउने भन्ने कुरा नै सङ्कटमा परेको देखिन्छ। यस्तो अवस्थामा हामी जनता समाजवादी पार्टी हेर्दा त तपाईँले निवेदन गरे कि म्याथमेटिक्सको अनुसार हाम्रो सङ्ख्या जे थियो त्यसलाई पनि तोड्ने काम गर्यो। किन तोड्ने काम गर्यो? उसलाई थाहा छ कि हाम्रो यो बदमासीलाई, हाम्रो यो बेइमानीलाई, हाम्रो यो भ्रष्टाचारलाई, हाम्रो यो जनविरोधी कामलाई कसैले रोक्छ भने त्यो जनता समाजवादी पार्टी, पहिचान पक्षधर शक्तिहरू, सङ्घीय लोकतान्त्रिक मोर्चा यसैले रोक्छ भन्ने उद्देश्यको साथै हामीले तलवार प्रहार गरिएको छ नि त। सबै मधेसी पार्टीहरूबाट यदि उहाँहरूले रिस भएको भए त तपाईँको सीके राउतजीलाई मधेसको मुख्यमन्त्री किन बनाउनु पर्यो, आदरणीय महन्तजीको पार्टीलाई सरकारमा किन लानु पर्यो भने अरू पार्टीलाई त त्यति सिरियसली लिएको देखिएन नि त। जनता समाजवादी पार्टीले आज मात्रै होइन, आधा दर्जन पटक तपाईँको राज्यले
होइन, अरू पार्टीको चाहिँ अलिकता सङ्ख्या छ, तपाईँहरूको सङ्ख्या घट्दै गयो, तपाईँहरूलाई किन बाल दिने?
फोर्ने काम गरेको छ। त्यसकारण अब हाम्रो निष्कर्ष के छ कि सांसदको सङ्ख्याबाट नेपालको जो अहिलेको राजनीतिक सङ्कट छ त्यसलाई समाधान गर्न सकिँदैन। यसको तीनटा उपाय छ, यहाँले निवेदन गरौँ। अब देशको राष्ट्रिय सङ्कट समाधान गरे, हाम्रो पार्टी खालि तराई मधेसको पार्टी होइन नि त, हाम्रो पार्टी यो देशको एकमात्र समाजवादी, क्रान्तिकारी समाजवादी पार्टी हो र हाम्रो संसारको 200 देशहरूसँग हाम्रो मोर्चाबन्दी छ। भारतको एउटा काङ्ग्रेस आई त्यसमा संलग्न छ, भारतीय काङ्ग्रेस आई भनेपछि हामी एउटा अन्तर्राष्ट्रिय एउटा गठबन्धनमा पनि विचार, राजनीति, दर्शन, सिद्धान्तको हिसाबमा नेपालबाट हामी प्रतिनिधित्व गर्छौँ। त्यसकारण हाम्रो बारेमा एउटा धारणा के छ, भ्रम के छ कि जनता समाजवादी पार्टी नेपाल खालि मधेस केन्द्रित पार्टी, त्यसो होइन।
त्यो होइन।
अहिले पनि संसदमा तपाईँले निवेदन गरौँ, अहिले पनि प्रकाश अधिकारीजी सिराहाबाट हाम्रो प्रतिनिधि सभा हुनुहुन्छ, हामीले समानुपातिकमा ल्याएका छौँ। अहिले तपाईँको हाम्रो धनुषाबाट मातृका यादव जस्तो नेतालाई हराएर हाम्रो कार्कीजी आउनु भएको छ। भनेपछि अहिले पनि त खसार समुदायबाट हाम्रो सांसद छ, जनजातिबाट हाम्रो सांसद छ, मधेसीबाट सांसद छ। हामी त देशकै एउटा प्रतिनिधित्व गर्ने गरी तपाईँको राजनीति अगाडि बढाएका छौँ। त्यसकारण अब हामी के भन्छौँ कि अब तीनवटा हामी देख्छौँ सम्भावना। एक, अहिलेको 2/3 भनिएको कथित सरकार पूर्ण रूपमा सफल भयो, उहाँहरूकै आफ्नै पार्टीले यो सरकारप्रति अविश्वास जाहेर गर्यो, एउटा संसदीय व्हिपको कारणले, पदीय मर्यादाको कारणले मात्रै तपाईँको यो बजेट पास गर्ने ठाउँमा पुगेको छ। त्यसकारण पार्टीहरूको गठबन्धनमा रहेको पार्टीको सांसदहरूको पनि समर्थन रहेको छैन, त्यसकारण यो सरकार पूर्ण सफल भयो, नम्बर एक। त्यसकारण के गर्नु पर्यो, अब यो 2/3 कथित सरकारले देशको निकास दिँदैन। यसको लागि राष्ट्रिय सहमतिको आधारमा राष्ट्रिय जो मुद्दाहरू छ, संविधान संशोधनको मुद्दा, हामी सब क्लियर छौँ कि अहिलेको निर्वाचन प्रणाली असफल भयो। हामी पूर्ण प्रत्यक्ष तपाईँको कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक समावेशी संसदमा नगएसम्म र तपाईँको के भन्छ कि विज्ञहरूको मन्त्रीमण्डल नबनाएसम्म
ठ्याक्कै माओवादीको पनि त्यही छ त, प्रमुख प्रतिपक्षीको।
छ त त्यो इमान्दार छैन नि त्यसमा त। इमान्दार हो भने त आउनु पर्यो त, लड्नु पर्यो त्यसको लागि त। उसले कुरा गर्छ तर उसलाई के लागेको छ कि अब त्यो मुद्दामा गयो भने अब म चाहिँ राष्ट्रपतिको उम्मेदवार हुन सक्दैन, भयो म पराजित हुन्छु, त्यो मानसिकता हो नि त। काङ्ग्रेस एमाले हामी च्यालेन्ज गर्छौँ, यदि ऊ 2/3 धाक लगाउँछ भने हामी त सिधै सिधै डाइरेक्ट डेमोक्रेसीमा जाउँ, सिधै जनताबाट इलेक्टेड राष्ट्रपति, कार्यकारी राष्ट्रपतिमा जाउँ भनिरहेछौँ नि त। त्यस कारण हामी मधेसको राजनीति गरेको, देशको राजनीति गरेको हामी यस कारण पनि भन्दछौँ। एक, त्यस कारण साझा मुद्दामा सहमति गरौँ र राष्ट्रिय सरकारको दिशामा बढौँ। त्यसको लागि सहमति गर्ने कुरा के हो? संविधान संशोधनको दिशामा 4-5 कुरा हामी भन्छु। एउटा, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रत्यक्ष समानुपातिक समावेशी संसदमा जाउँ र विज्ञहरूको तपाईँको मन्त्रीमण्डल बनाऊ। यसले के हुन्छ, तराई, पहाड, हिमाल सबैको तपाईँको प्रतिनिधित्व समान भएपछि यो ठुलो समस्या हल हुन्छ, स्थिर सरकार पाउँछ, भ्रष्टाचार रोक्न सकिन्छ र तपाईँको सुशासन कायम गरेर समृद्धिको बाटोमा जान। नम्बर एक।
नम्बर 2, भ्रष्टाचार ठुलो समस्या हो। अहिले तपाईँको जो प्रश्न आयो नि, अख्तियारले अहिले जो तपाईँको पेन्डिङमा राखेको, जो तपाईँको तामेलीको विषयमा राखेको विषयलाई तपाईँको जो फेरि जीवन्त गरेर कारबाही चलाउनु राम्रो हो।
तामेलीको विषय
देशको प्रधानमन्त्रीले पनि देश हित विपरीत काम गर्यो भने त्यो कारबाहीको विषय बन्नुपर्छ। तर त्यही अख्तियार आफै प्रेस विज्ञप्ति गरेर कि तपाईँको जो क्याबिनेटको डिसिजन छ, नीतिगत निर्णय, त्यसमा चाहिँ हामी कारबाही गर्न मिल्दैन भनेको अख्तियारले अहिले केपी शर्मा ओलीले रिस साध्नको लागि, माधव नेपालजीलाई भित्तामा पुर्याउनको लागि, आत्मसमर्पण गराउनको लागि जसरी अख्तियारको प्रयोग गर्यो, हामी सबैको सामनेमा छ। हामी के भन्छौँ कि भ्रष्टाचारको विरुद्धमा कठोर कानुन बनाऊ र दुई तीनवटा कुरामा चेन्ज गरौँ, किनकि भ्रष्टाचारको प्रमुख केन्द्र भनेको प्रधानमन्त्री हो, सिंहदरबार हो, त्यहाँबाट हुन्छ। नीति मार्फत पनि भ्रष्टाचार गर्ने प्रचलन छ। त्यसकारण त्यहाँ के गरौँ कि नीतिगत भ्रष्टाचार गर्ने जो तपाईँको कारबाही नगर्ने कुरा छ त्यसलाई चाहिँ हामी करेक्सन गरौँ। मतलब सार्वजनिक पद धारण गरेको जोसुकैले देश र देशको हित विपरीत, जनताको हित काम गर्यो भने त्यसलाई कारबाही गर्न सक्ने, त्यसलाई करेक्सन गरौँ। र एक लाइन लेखौँ कि सार्वजनिक पद धारण गरेका जोसुकै व्यक्ति हुन्, मधेस, पहाड, तराई, गोरा, काला जस्तो व्यक्ति हुन्, ऊ दोषी प्रमाणित हुन्छ, त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने, आजीवन कारावास गर्ने, यति एक लाइन लेखौँ न। भनेपछि भ्रष्टाचारको विरुद्धमा कठोरतापूर्वक जाऊ। अहिले तत्कालको लागि एउटा उच्च स्तरीय छानबिन आयोग बनाऊ। सुन तस्करी गर्ने, ललिता निवासको जग्गा लुट्नेहरू, त्यसपछि तपाईँको के भन्छ यो अहिले गिरिबन्धु टी एस्टेट लुट्नेहरू, वाइट बडी काण्डमा फँसेकाहरू, यो त काण्डै काण्ड छ, बुढी गण्डकी काण्ड छ, एनसेल काण्ड छ, यी तमाम जो एक दर्जन काण्डमा प्रमुख नेतृत्वहरू संलग्न छन्। एउटा संसदबाट सङ्कल्प प्रस्ताव गरौँ र उच्च स्तरीय छानबिन अधिकार सम्पन्न आयोग बनाऊ र यसलाई चाहिँ जो जो दोषी छ कारवाहीमा लगौँ भने हामी भ्रष्टाचार विरुद्धको यो विषय तपाईँको उठाएको छौँ, संविधान संशोधनको यो विषय उठाएको छौँ र त्यसपछि तपाईँको भूमि ऐन जो तपाईँको आएको त्यो मधेसको अस्तित्वको लडाइँ हो, हामी किमार्थलाई मान्दैनौँ, यो कुनै पनि हालतमा मान्य हुँदैन। ठुलो प्रतिकारको तपाईँको के छ कि राज्यले सामना गर्नुपर्छ, यस दिशातिर देश नजाओस् भने दोस्रो कुरा यसो, तेस्रो यो पनि गरेन, संविधानको संशोधनमा इमान्दार भएन, भ्रष्टाचार नियन्त्रणमा कडाइपूर्वक जान सकेन, राष्ट्रिय सहमति गरेर निकास दिन सक्ने के हुन्छ कि जति पनि एमाले र काङ्ग्रेस बाहेकका पार्टीहरू छ एक ठाउँमा आउनु पर्यो, जनताको बिच जानु पर्यो। त्यो पनि भएन भने जनता आफै विद्रोह गर्छ र तपाईँको देश एउटा ठुलो दुर्घटनातर्फ जान्छ, त्यो निकास हुन्छ। यो तिनवटा म उपाय देखेको छु, यो तिनवटा उपाय मध्ये एउटातिर देश जान्छ, यथास्थितिमा देश रहन सक्दैन।
यथास्थितिमा देश रहन सक्दैन। अब तपाईँहरू यथास्थितिमा रहन सक्नु भएन, सरकारको समर्थन फिर्ता लिनुभयो, अब गर्नुहुन्छ के तपाईँहरू?
हाम्रो बडा क्लियर छ, हामी अधिवेशन गऱ्यौँ, लामो अभियानमा हामी एक वर्षदेखि छौँ र यसलाई हामी 2-3 महिनामा टुङ्ग्याउँछौँ। अब प्रदेश अधिवेशनको हामी समय डिक्लियर गरेका छौँ। त्यसपछि अर्कोतिर हामी मोर्चा, 7 दलीय मोर्चा बनाएका छौँ, जहाँ जसको 54% नागरिक बस्दछ। यसमा मधेसी छ, जनजाति छ, थारू छ, मुस्लिम छ, दलित छ, पहाडको छ, मधेसको छ, हिमालको छ, खस आएर छ, सबै एउटा राष्ट्रिय मोर्चा जस्तो यो बन्छ। र त्यसपछि के छ कि हामी असार असोज कार्तिक पछि हामी एउटा निर्णायक आन्दोलनतर्फ देशलाई लान्छौँ।
त्यो भने निर्णायक आन्दोलन भने के हो?
मैले हजुरलाई निवेदन गरेँ संविधान संशोधनको लागि, भ्रष्टाचारको विरुद्धमा, यो जो तपाईँको देश र मधेसको हित विपरीत ल्याएको तपाईँको जो भूमि ऐन छ यसको विरुद्धमा र देशमा एउटा विश्वसनीय सरकार कसरी निर्माण हुन्छ, देश र जनताको हित हुने गरी सरकार कसरी निर्माण गर्न सकिन्छ, यो काङ्ग्रेस र कम्युनिस्टको विरोधमा तपाईँको हामी एउटा अभियानमा जान्छौँ।
ओके, ठिक छ, त्यहाँसम्म त म पुगेँ। अब तपाईँलाई एउटा चिज सोध्न मन लागेको, तपाईँहरूले समर्थन फिर्ता लिनुभयो, सरकारले त विश्वासको मत फेरि लिन पर्ने होला कि लिन पर्दैन? तपाईँहरू थोरै सङ्ख्या छ, के लिने?
यो नैतिकताको प्रश्न हो, तर यहाँ नैतिकताको कुरा गर्नु तपाईँको के छ मूर्खता बाहेक अरू केही हुन सक्दैन। अब राष्ट्रिय सभामा त अल्पमतमा पर्ने स्थिति देखिन्छ। यदि प्रचण्डजी आत्मसमर्पण गर्नु भएन, जसरी अहिले तपाईँको मोर्चा छोडेर भाग्नुभयो, तपाईँको के भन्छ यो भिजिट भिसा प्रकरणमा मोर्चा छोडेर भागिदिनु भयो, बल्ल बल्ल एउटा जोडजाड गर्नुभयो त संसदमा सबैलाई एक ठाउँमा राख्नु भएको थियो हामी बाहेक, अब त्यो पनि छोडेर भाग्नुभयो। यदि प्रचण्डजी राष्ट्रिय सभामा इमान्दार हुनुभयो भने त धेरै विधेयकहरू त राष्ट्रसभामा पनि पास गर्नुपर्छ, भनेपछि उहाँ अल्पमतमा राष्ट्रसभामा पर्छ, 2/3 प्रतिशत भए पनि एउटा नैतिकताको प्रश्न, अर्को राष्ट्रसभामा अल्पमतमा हुने स्थिति चाहिँ देखिन्छ। यस्तो अवस्थामा अब यो सरकार बारे अब आम नागरिकले सोचोस्, तपाईँहरूले सोच्नुहोस् कि यस्तो अवस्थामा सरकार वैधानिक रूपमा, कानुनी रूपमा, नैतिक रूपमा चलाउँदा ठिक हुन्छ हुँदैन, त्यो अब हामी सबैले सोच्ने कुरा भयो।
भनेको सरकारले विश्वासको मत अब फेरि लेला भन्ने लाग्छ कि सरकार यत्तिकै चल्छ तपाईँहरूको विश्वासको मत फिर्ता लिइसकेपछि?
अब यो सरकारबाट हामीले विश्वासको मत लेला, नीति कानुनलाई सम्मान गर्ला, संविधानलाई मान्ला, नैतिकता र आचरणमा बस्ला भन्ने कुरा सोच्नु नै हाम्रो मूर्खता हुन्छ। त्यसकारण यो सरकार पूर्ण सफल भयो। देश र यो मधेसको हित विपरीत भयो र यसको विकल्प खोज्नुपर्छ।
भनेको सरकारले तपाईँहरूले समर्थन फिर्ता लिँदैमा सरकारले विश्वासको मत फेरि संसदमा लिख्छ भन्ने तपाईँहरूलाई लाग्दैन?
अब सरकारले त्यस्तो गर्छ भन्ने हामीले लाग्दैन। त्यो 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 त उच्च नैतिकताको कुरा हो। यो सरकारसँग न्यूनतम नैतिकता छैन। तपाईँ हामी हेर्नु भने भिजिट भिसा प्रकरणमा यति ठुलो आन्दोलन छ संसदभित्र र अहिले तपाईँको जुन प्रकारले लाज टालो छोप्ने जसरी तपाईँको एउटा सानो समिति बनाउनु भयो,
उच्चस्तरीय छानबिन समिति भन्नुभयो।
शङ्करदास बैरागीजीको जो तपाईँको अवकाश प्राप्त प्रमुख सचिवजी हुनुहुन्छ र त्यही कर्मचारीले राखेर बनाउनु भयो। यो त सिधा सिधा यो आन्दोलनलाई पनि सम्मान नगरेको, यो जनतालाई पनि ठगेको र यो बन्दा नै के देख्यो कि साँच्चै यिनीहरू चाहिँ त्यसमा संलग्न छ भने यो समिति बन्दाबाट आएको निष्कर्ष पनि यो देखियो। त्यसकारण
अब त्यसो भए संसदमा जसपा नेपालको भूमिका रासोपासँग सँगै हुन्छ कि माओवादीसँग सँगै हुन्छ कि राप्रपासँग सँगै हुनुहुन्छ?
यस्तो छ, जसरी हामी सरकारलाई गुण र दोषको आधारमा समर्थन गर्यौँ, सरकारमा गएनौँ, विपक्षभित्र पनि विपक्षीहरू इमान्दार छैन। अहिले देउबा र तपाईँको ओलीको विरुद्धमा जसरी कुशासन जो देशमा चलेको छ, जसरी एक प्रकारले सारा संवैधानिक अङ्गहरू तपाईँको राजनीतिकरण भएको छ हैन, र जसरी
भूमिका कस्तो हुन्छ भन्न खोजेको, कुर्सीमा बस्ने हुन्छ कि रासोपासँगै बस्ने हुन्छ कि राप्रपासँगै बहिष्कार गर्ने हुन्छ कि के हुन्छ?
म त्यही निवेदन गरेँ कि हामी जसरी सरकारलाई गुण र दोषको आधारमा समर्थन गरेका थियौँ नि र अहिले पूर्ण रूपमा अलग भयो, विपक्षीहरू पनि नाना थरीका छन्, नाना रूपरङका छन्, नाना प्रकृतिका छन्, कहाँ गएर कसले कहाँ धोका दिने, कहाँ छोडिदिने, यस्ता विपक्षीहरूको जमघट छन्। त्यसकारण हामी मुद्दाको आधारमा विपक्षीहरू एक ठाउँमा हुन्छौँ र जहाँ हाम्रो मुद्दा मिल्छ त्यहाँ फेरि हाम्रो आफ्नो लडाइँ आफै लड्छौँ। अब हामी के निष्कर्षमा पुगेका छौँ नि, नेपालको टोटल इतिहासलाई समीक्षा गर्दा हामी जनता समाजवादी पार्टी नेपाल या सङ्घीय लोकतान्त्रिक मोर्चा के निष्कर्षमा पुगेका छौँ? तराई मधेसका नागरिकहरू, मधेसी, थारू, दलित, मुस्लिमहरू कहिले लोकतन्त्र आउँछ र नेपालमा सबैको अधिकार समान हुन्छ, हामी सबै नेपाली बनौँला, कसैप्रति अन्याय भेदभाव हुँदैन भने बीपी कोइरालाको पछाडि कति बेला लाग्यो, कति बेला कम्युनिस्टहरूको पछाडि लाग्यो, कति बेला माओवादीको पछाडि लाग्यो। यी सबै अब अनुसन्धानबाट परिणाम निस्के, अब कुनै प्रयोग हुन बाँकी रहेन। त्यसकारण अब यो लडाइँ जो छ, पहिचानको लडाइँ, सङ्घीयताको लडाइँ, यो देशलाई आर्थिक रूपमा समृद्ध गर्ने लडाइँ, यो देशलाई भ्रष्टाचार मुक्त गर्ने लडाइँ, यी तमाम लडाइँ अब हामी आफ्नो बलबुतामा, हामी आफ्नो नेतृत्वमा, हाम्रो आफ्नो नीतिमा, हाम्रो आफ्नो तरिकामा लड्छौँ र यो तरिकासँग मेल खाने, हाम्रो मुद्दासँग, हाम्रो अभियानसँग र हाम्रो राजनीतिसँग मेल खानेहरू जो जो आउनुहुन्छ यो अभियानमा सँगै हामीसँग जान्छ। त्यो रासपा पनि आउन सक्छ र प्रचण्डजी पनि आउन सक्नुहुन्छ। आउन सक्नु भएन, मलाई लाग्छ हामी काफी छौँ। हामी इजरायलबाट सिक्नुपर्छ, जहाँ 90 लाख जनता सारा संसारको मुस्लिम राष्ट्रसँग लड्न तयार भएको छ। 20,000 क्षेत्रफल, वर्ग किलोमिटर क्षेत्रफल, अब 20 लाख वर्ग किलोमिटर क्षेत्रफलसँग र 90 लाख जनता तपाईँको 9 करोड जनतासँग कसरी लडेको छ। यसबाट तराई मधेसका जनताहरू, यो देशका उत्पीडनमा परेका नागरिकहरू, जनजाति, मधेसी, थारू, मुस्लिम, चाहे कर्णाली भएका जो पछाडि पारिएका जनताहरू छन्, यी तमाम जनताहरू
मेरो प्रश्नको एन्सर तपाईँले क्लियर रूपमा दिनु भएन। आजदेखि तपाईँहरू प्रतिपक्षको बेन्चमा बस्नुहुन्छ, तपाईँहरूको भूमिका के हुन्छ भन्न खोजेको के मैले?
हाम्रो भूमिका प्रतिपक्षको हुन्छ। सरकारको हामी सरकारमा पहिला रहेर पनि प्रतिपक्षकै भूमिका गरेका थियौँ, समर्थन गरेर।
रासोपासँग सँगै हुनुहुन्छ कि माओवादीसँग सँगै हुनुहुन्छ कि राप्रपासँग सँगै हुनुहुन्छ कि जनमोर्चासँग सँगै हुनुहुन्छ?
यस्तो छ, अब मुद्दा हाम्रो क्रान्तिकारी भयो, मुद्दा हामी सही पक्र्यौँ, लडाइँ लड्ने नीति हामी सही बनायौँ। त्यसकारण के छ कि अब हामीसँग कुन कुन विपक्षहरू हामीसँग आउँछ, हाम्रो मुद्दामा आउँछ, उनीहरूसँग हाम्रो सहकार्य हुन्छ।
तपाईँहरू टाँसिने त जानुहुन्न, तपाईँहरू टाँसिने जानु हुँदैन,
अब प्रचण्डजीलाई हामी प्रचण्डजीलाई नेता मानेर हामी भोगिसक्यौँ, बेहोरिसक्यौँ भनेपछि अब प्रचण्डजीले नेता मान्ने, प्रचण्डजी इमान्दार छ, माओवादी पार्टी आफ्नो मुद्दाप्रति इमान्दार छ, हाम्रो मुद्दाप्रति हुनु परेन।
फेरि मान्ने होला नि त।
प्रचण्डजी जनयुद्धको मुद्दाप्रति इमान्दार छ। प्रचण्ड 10,000 17,000 जो बलिदान गरे त्यो मान्छेहरूप्रति, त्यो शहीदहरूप्रति, त्यो परिवारहरूप्रति इमान्दार छ भने, माओवादी देशप्रति इमान्दार छ भने, नेपाली जनताप्रति इमान्दार छ भने त्यो मुद्दा उहाँले छोड्नु भएको त हामी पक्रिया छौँ। पहिचानको मुद्दा, संहिताको मुद्दा, समावेशी लोकतन्त्रको मुद्दा, सामाजिक न्यायको मुद्दा, यो देशबाट भ्रष्टाचारलाई उन्मूलन गर्ने मुद्दा, देशले आर्थिक विकास र समृद्धिको बाटोमा लाने मुद्दा हामी पक्र्यौँ। अब हामी अरूको नेतृत्वमा होइन, हाम्रो मुद्दामा, हाम्रो विचार राजनीतिमा र हाम्रो नेतृत्वमा या हामीसँग आउनेहरू जति हामीसँग सहकार्य हुन्छ र धोखाधडी गर्ने, मुद्दामा बेइमानी गर्ने, तपाईँको यो मोर्चालाई सरकारमा जाने भर्याङ बनाउने विगतको जो तपाईँको अभ्यास छ त्यो भयो भने त्यसले हामीलाई असर पार्दैन। जहाँसम्म मिल्छ मिलेर जान्छ, मिल्दैन हामी चाहिँ बढ्दै जान्छौँ। तर हामी चाहन्छौँ एमाले र काङ्ग्रेसको विरुद्धमा जो यो सरकार अहिलेको छ यसको विरुद्धमा सब एक ठाउँमा आउनुपर्छ, संसदमा पनि आउनुपर्छ, सडकमा पनि आउनुपर्छ र यसलाई जरोबाट उखालेर फाल्नुको कुनै विकल्प छैन। यो देशलाई जोगाउनु छ, राष्ट्रिय एकतालाई बलियो गर्नु छ र
अब पर्खनुहोस् है, तपाईँहरू त ओलीको विश्वास पात्र पनि हुनु भएन, प्रचण्डको विश्वास पात्र पनि हुनु भएन, तपाईँहरू त एक्लिनु भयो।
हामी अब 2/3 जनताको विश्वास पात्र बन्न चाहन्छौँ। हामी जनतामा जान चाहन्छौँ, हामी आफ्नो मुद्दाप्रति इमान्दार हुन चाहन्छौँ, विगतमा भएका कमी कमजोरीहरूलाई जनताको बिचमा स्वीकार गरेर माफी माग्न चाहन्छौँ। र यो देश जो गोल चक्करमा छ, हामी तराई मधेसको लागि मात्रै होइन, मैले भने तराई, पहाड, हिमाल, मधेस तमाम
भनेको ओलीसँग तपाईँहरू मिल्न सक्नु भएन, तपाईँको पार्टी विभाजन भयो, प्रचण्डले टुक्र्याइदियो भन्नुभयो, अहिले लास्टमा ओलीका कारणले टुक्रिएको पनि भन्न सक्नु भएको छ। प्रचण्डलाई विश्वास लिन सक्नु भएन, ओलीलाई पनि विश्वास लिन सक्नु भएन। कम्युनिस्टको बुई चढ्दा चढ्दै तपाईँहरू थेचारिएको थाहै भएको छैन।
अब हामी कसैको पछि लाग्नुको जरुरत छैन। हामीसँग विचार छ, राजनीति छ, मुद्दा छ। हामीसँग उपेन्द्र यादव जस्तो इमान्दार बौद्धिक एउटा आन्दोलन र क्रान्तिबाट आएको नेता हुनुहुन्छ। हामी आफ्नै नेता, आफ्नै विचार, आफ्नै मुद्दाप्रति अडिग भएर हामी मोर्चा बनाएका छौँ, हेर्नुहोस् मोर्चा बनाएका छौँ। र जो विपक्षीहरू छ, मलाई लाग्छ अब हाम्रो भूमिकाले बाँकी विपक्षीहरू इमान्दार हुनुपर्छ, भएन भने तिनीहरू विपक्ष रहँदैन, हामी विपक्ष हुन्छौँ। किनकि संसदको अब औचित्य समाप्त हुँदैछ, अब औचित्य जनतामा जाने कुरा छ।
अब तपाईँहरू सरकारको समर्थन फिर्ता लिनु भएको छ, तपाईँसँगै रहेका मोर्चामा रहेका दलहरू सरकारमा छन्।
अब यसभित्र पनि अब तपाईँको के छ कि को सरकारमा बस्ने र को सरकारको विरोधमा जाने अब त सुरु हुन्छ नि। हामी पहिला गऱ्यौँ, हामी अरूलाई गुण ज्ञान दिनुभन्दा पहिला हामीले त्यो देखायौँ नि त, किनकि हाम्रै भित्र पनि यो आशंका हुन सक्थ्यो कि हामी सरकार छोडेर जाने बा जनता समाजवादी पार्टी नेपाल फेरि सरकारमा आउने हो कि, एउटा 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 विश्वास अविश्वासको एउटा कुरा हुन सक्थ्यो।
भनेको एउटा मन्त्रालय पनि नदिनु, एउटा पद पनि नदिनु, किन बसिराख्ने भनेर फिर्ता ल्यायो त्यसो भए।
हामीले पहिला इमान्दारीको उदाहरण प्रस्तुत गर्यौँ, हामी कसैले दबाब दिँदैनौँ, हामीलाई विश्वास छ यो जो मोर्चा बनाएको छ झुनझुना बजाउनको लागि, यो तमासा देखाउनको लागि, लाज छोप्नको लागि, समय पास गर्नको लागि मोर्चा बनाइएको छैन। म तपाईँलाई निवेदन गरेँ कि हामी एउटा तपाईँको के भन्छ कि अधिवेशन गऱ्यौँ, अभियान गऱ्यौँ।
मोर्चाभित्रै एकमत छैन भनेपछि मोर्चा झुन्झुना बजाउन होइन भनेर कसरी विश्वास गर्ने?
म तपाईँलाई निवेदन गरेँ नि, हामी तीनटा व्यवस्थित योजनामा अगाडि बढ्यौँ। हामी राष्ट्रिय महाधिवेशन गऱ्यौँ, हामी अभियान चलायौँ र आन्दोलनको तयारी गर्दैछौँ।
त्यो तपाईँको पार्टीको आन्तरिक कुरा भयो,
यो पार्टीको होइन, देशको लागि हामी यो गर्दैछौँ। यो हाम्रो खालि पार्टीको विषय होइन। म तपाईँले निवेदन गरेँ कि अहिले हाम्रो पार्टी सम्पूर्ण रूपमा साङ्गठनिक रूपमा आफ्नो तयारी पुरा गर्यो, मोर्चा बनाउने काम गर्यो, अब सरकारबाट समर्थन फिर्ता लिने निर्णय गर्यो र अब के छ कि हामी बिल्कुल संसदबाट हाम्रो जे हैसियत छ त्यसलाई प्रयोग गर्छौँ र मूल रूपमा सडकलाई हामी तपाईँको जनतालाई केन्द्र बनाएर जनताको बिचमा जान्छौँ र वार पारको लडाइँ लडिन्छ।
फिर्ता लियो।
तपाईँले निवेदन गरौँ, जो हामीसँग राज्यले गरेका विगतका सम्झौता छन्, मधेसी जनअधिकार फोरमसँग गरेको 8 बुँदा सम्झौता र 8 बुँदा, यो नै देशको मूल मुद्दा हो, यो नै देशको मूल मुद्दा हो।
त्यही 22 बुधे र 8 बुधे,
हाम्रो कुरा सरकारले सम्बोधन नगरेसम्म, सरकारले घुरा नटेकेसम्म यो देश नेपाली जनतालाई अब यो सरकारको विकल्पमा एउटा नयाँ तपाईँको स्थिति नबनाएसम्म हामी निरन्तर जनतामा हुन्छौँ, आन्दोलनमा हुन्छौँ, सङ्घर्षमा हुन्छौँ। र हाम्रो विश्वास छ जब तराई मधेस जागेको छ, सरकार घुरा टेकेको छ, सरकार तपाईँको जनताको विषय स्वीकार गरेको छ,
त्यही त तराई मधेस जाग्नलाई त सङ्घीय लोकतान्त्रिक मोर्चा जाग्न पर्यो नि त।
होइन जाग्दैछ।
तपाईँहरूको मुद्दामा एउटा सत्तामा बसिराख्ने, तपाईँ चाहिँ हामी सडकमा आउँछौँ भनेर मात्रै हुन्छ र?
यस्तो छ, हामी त्यो प्रगतिको बाटोमा छौँ। 7 दल एक ठाउँमा आउनु आफैमा एउटा ठुलो उपलब्धि हो।
एउटा राजेन्द्रजी हुनुहोला, एउटा हृदयजी हुनुहोला, एउटा उपेन्द्रजी हुनुहोला, अरू को छ?
त्यहाँ होइन एउटा व्यक्ति होइन, उपेन्द्र यादव राष्ट्रिय पार्टीको नेता हो, सीके राउत एउटा राष्ट्रिय पार्टीको नेता हो, राष्ट्रिय पार्टीको नेता होइन हो त, यो मोर्चामा हुनुहुन्छ नि त हामी हो।
सिकेजी त हुनुहुन्न होइन, मोर्चामा हुनुहुन्छ। अहिले तपाईँहरूलाई समर्थन त गरिराख्नु भएको छैन।
तपाईँ के हेर्नुहोस्,
तपाईँले राम्रो गर्नुभयो त भनेको छैन, तपाईँको पार्टीले राम्रो निर्णय गर्यो त भन्नुभएको छैन।
सीके राउतजी सरकारमा भएर पनि निरन्तर सरकारको आलोचनामा हुनु पर्यो। उहाँको एउटा लोभ के थियो कि प्रदेशमा मुख्यमन्त्री पाएर केही गर्न सकिन्छ कि भन्ने लोभ थियो। मुख्यमन्त्री दियो, तर मुख्यमन्त्रीको सङ्ख्या भनेको थियो 12-13 सिटको मुख्यमन्त्री दिएर उहाँ त आफ्नो प्रकारले काम गर्न सक्नु, उहाँको पनि चित्त बुझ्यो। नयाँ नयाँ खेलाडी हो, संसद नयाँ नयाँ आउनुभएको थियो, उहाँलाई लागेको थियो कि म धेरै कुरा गर्न सक्छु। मलाई लाग्छ उहाँको पनि अब प्रदेशमा मुख्यमन्त्री एउटा कठपुतली मुख्यमन्त्री बनाइदिएर जसरी असफल बनाइदियो, जसरी काम गर्ने वातावरण पनि दिएन, काङ्ग्रेस कम्युनिस्टहरूले, र केन्द्रमा त भन्नुहोस् कि कुनै स्थान पनि दिएको छैन। उहाँको पनि अब काङ्ग्रेस कम्युनिस्ट चित्त बुझे जस्तो लागेछ। तपाईँको हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी मोहन ठाकुरजी पनि बैठकमा कुरा गर्दाखेरि उहाँले पनि आन्दोलनको विकल्प छैन, एकताको विकल्प छैन, सङ्घर्षको विकल्प छैन भन्ने बुँदामा पुग्नुभयो। मलाई लाग्छ कि मेरो विश्वास छ, हाम्रो विश्वास छ कि बिस्तारै बिस्तारै हामी यो 7 दल एक ठाउँमा आउनु यो सानसानो कुरा होइन।
भनेको यो सुरुवात तपाईहरुले गर्नुभयो, भनेको बिस्तारै बिस्तारै सरकारलाई दिएको समर्थन सङ्घीय लोकतान्त्रिक मोर्चाभित्रका दलहरूले समर्थन फिर्ता लिँदै जान्छन् हो।
त्यसपछि हो, जब व्यवहारमा सरकारको विरुद्धमा जनता सडकमा आउँछ, जब पार्टीहरू सडकमा आउँछ, त्यो बेला त के छ, सरकारको विरुद्धमा बस्ने र सरकारमा बस्ने काम त एउटै हुँदैन, हाँस्नु हो र गाल फुलाउनु त हुँदैन नि त।
भनेको हामी बाहिर निस्क्यौँ, समर्थन फिर्ता लियौँ, अरूले पनि लिख्छन् भन्ने हो तपाईँहरूलाई?
हाम्रो आशा छ कि जब हामी एउटा सङ्घर्षको बाटो रोज्छौँ, जब जनतामा जान्छौँ, जब राज्यको विरुद्ध सरकारको विरुद्ध हामी निर्णायक प्रकारले सङ्घर्षमा जान्छौँ, त्यस्तो बेलामा त सङ्घर्ष गर्ने कि सरकारमा बस्ने एउटा बाटो त रोज्नुपर्ने अवस्था हुन्छ नि। हाम्रो विश्वास छ अब सबैको चित्त बुझेको छ, सबैलाई यो राज्यले आलो पालो धोका दिएको छ, ठगेको छ, उसको शक्तिलाई छिन्न भिन्न पारेको छ र होल देशलाई नै सङ्कटमा पारेको छ। यस्तो अवस्थामा अब सङ्घीय लोकतान्त्रिक मोर्चा एउटा निर्णायक शक्तिको रूपमा अगाडि बढ्नुको विकल्प छैन। हामी अगाडि बढ्छौँ र हाम्रो विश्वास छ हामी देशको एउटा विकल्प दिने गरी तपाईँको विपक्षीहरूलाई समेत संसदमा र बाहिर विपक्षीहरूलाई समेत एउटा दिशा निर्देशन गर्ने गरी, उनीहरूलाई पनि एउटा सहयोग, एउटा भनौँ एउटा बल दिने गरी, भ्रमबाट मुक्त गर्ने गरी एउटा मोर्चाबन्दी गर्न सफल हुन्छ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद छ शर्माजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुरले पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका महासचिव रामकुमार शर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।